धेरै भित्र घर हुने पनि अब मान्छेले कति खायो होला त्यो साथी भएन, अहिले धुलो त सफा पनि सक्दैन।
आज हामीलाई जुन कर्णालीको विकट ठाउँमा बाटो पुगे जस्तो जुन महसुस भएको छ, किनकि आज यहाँ कालो पत्रे देख्दा चाहिँ हामीले 3 वर्षपछि देख्न पायो, हामीलाई एकदम खुसी लागेको छ। र अब आशा छ यो कामले चाहिँ यो बल्ल सुरुवात हो, यसलाई चाहिँ हामीले खुसियाली रूपमा लिन मिल्दैन, किनकि ठेकदार कम्पनीले बेला बेलामा हामीलाई घात गर्दै आइरहेको छ।
Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखरा महानगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने हरिचोकदेखि याम्दी पोखरा 25 याम्दी जोड्ने सडक खण्ड झन्डै 3 वर्ष भयो सुरु भएको काममा ढिलासुस्ती हुँदाखेरि यहाँका स्थानीयले निकै सास्ती बेहोर्नु पर्यो। धेरै पटक आन्दोलनमा पनि स्थानीयहरू उत्रे र कहिले के कहिले के यस्तै यस्तै भइरह्यो। यद्यपि काम हुन चाहिँ सकिरहेको थिएन र अहिले पछिल्लो क्रममा आएर पिच सुरु भएको छ, कालो पत्रे सुरु भएको छ। स्थानीयहरू यति बेला खुसी त छन् तर अझ ढुक्क छैनौँ भनेर हामीलाई प्रतिक्रिया दिनुभएको छ। हामी आजका यी दृश्यहरू तपाईँ माझमा देखाउँदैछौँ र निर्माण पक्षले भनेको छ अबको केही दिनमा हामी सुरु गरिसक्यौँ, अबको केही दिनमा हामी यसलाई सम्पन्न गर्छौँ। जुन रूपमा काम अगाडि नै हुनुपर्थ्यो विभिन्न कारणले गर्दाखेरि हुन सकेन भनेर निर्माण कम्पनीले पनि जनाएको छ र आज हामी यहाँका दृश्यहरू तपाईँ माझमा देखाउँदैछौँ।
नमस्ते, मेरो नाम दानबहादुर श्रेष्ठ, म यस टोलको बासिन्दा र म यो सिम्पानी लाइट हाउसको प्रोपाइटर र साथै यो टोल विकास संस्थाको म कार्य सदस्य हुँ। र हाम्रो अहिले टोल विकासको अध्यक्ष प्रवीण सुवेदी हुनुहुन्छ नयाँ। अहिले हामी युथले नै यो काम गरिरहेको छौँ। 2 वर्षसम्म हामीले यो धुवाँ धुलो सबै खायौँ। ल साथै यहाँको जनताले धेरै दुःख पायो, बुढाबुढी बालकहरू सबले पायो, कति एक्सिडेन्ट भयो। र यिनीहरूलाई हामी रात दिन कराउँदा कराउँदा आज यो हिजो राति 9 बजीसम्म पनि हामी बस्यौँ स्ट्यान्डमा केटाहरू होइन। त्यसको पश्चात अनि ठेकदार आएर अहिले दबाब र प्रभावको टोल विकासको दबाब र प्रभावको उसमा चाहिँ यिनीहरू आएर यतिसम्म गरेको हो। र अरू कुरा चाहिँ म हाम्रो अध्यक्षज्यूलाई भन्न आग्रह राख्न चाहन्छु।
नमस्कार, म प्रवीण सुवेदी, सिम्पानी टोल विकास संस्थाको अध्यक्ष एवं म त्रिशक्ति समाजसेवा क्लबमा पनि सहसचिवको रूपमा चाहिँ आबद्ध छु र म भर्खर मात्र सिम्पानी टोल विकास संस्थामा चाहिँ अध्यक्षमा चाहिँ भर्खर मात्र म नियुक्ति भएको छु। र म यहाँ हालभन्दा पहिला म त्रिशक्तिमा रहँदाखेरि हाम्रो विशेष गरेर त्रिशक्ति समाजसेवा क्लबको हाम्रो दाजुभाइ दिदीबहिनी लगायत यहाँ हाम्रो सिम्पानी टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं कार्य समिति र हाम्रो यसै गरी सिद्धार्थ आमा समूह बन्नुभएको छ, उहाँहरूको साथ सहयोगले हामीले करिब 4 चोटि शान्तिपूर्ण रूपले चाहिँ सडक पनि अवरुद्ध गऱ्यौँ। किनकि यो ठेक्काको मिति भनेको हाम्रो असोज महिनामै सकिने थियो, तर चाहिँ यहाँ विविध कारणहरू देखाएर विविध समस्याहरू देखाएर ठेकदार कम्पनीले 6 महिनाको लागि म्याद थप गर्यो र फेरि त्यसको 6 महिनापछि चैतको 5 गते, यही चैतको 5 गते म्याद सकिँदा पनि अहिले पनि काम सुचारू अवस्थामा छ। र यो भनेको हाम्रो लागि लगभग 3 वर्षपछि चाहिँ हाम्रो अलिकति एउटा आशाको दियो पलाएको छ हाम्रो मनमा, किनकि हामीले धेरै शास्ति भोग्यौँ। अहिले पनि हजुरले देख्न सक्नुहुन्छ धुलो अत्याधिक रूपमा उडिरहेको छ। त्यसै गरी विभिन्न सडक दुर्घटनाहरू भइरहेका छन्, कतिपय व्यक्तिहरूको ढाड भाँचिने, हात खुट्टा भाँचिने लगायत विभिन्न शास्ति हामी टोलवासीले मात्र नभएर यो बेनी बागलुङ मुस्ताङसम्म जोड्ने यो जुन यो हाइवे रहेको छ, यहाँ हिँड्ने सर्वसाधारणले पनि धेरै शास्ति भोग्नु भएको थियो। र त्यो गर्दाखेरि अहिले हाललाई चाहिँ हाम्रो धुलो लगायत खाल्टाखुल्टी बाटोमा छ। त्यो समस्यालाई चाहिँ हामीले चाहिँ एउटा थाती राखेर त्यो समस्या बरु यत्रो 2 वर्ष 2.5 वर्ष झेलियो, अब 15-20 दिनमा काम हुन्छ भने ठेकदारलाई साथ दिनुपर्छ भनेर म लगायत मेरो सिम्पानी टोल विकास संस्थाका दाजुभाइहरू, त्रिशक्ति समाजसेवा क्लबका दाजुभाइहरू निस्वार्थ रूपले आजको मितिसम्म ठेकदार कम्पनीबाट एक कप पानी पनि नखाइकन भोलिन्टियर जसरी चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम गरिराख्नु भएको छ। म हिजो पनि 12 बजेसम्म ठेकदार कम्पनीमै सहयोग गरौँ भनेर प्लान्ट बिग्रिएको थियो। हिजो पनि म लगायत मेरो टिम त्यहीँ थियो, आज पनि म यहाँ छु। र अब आउने दिनमा पनि ठेकदार कम्पनीलाई कुन तरिकाले सहयोग गर्न सकिन्छ, हामी भनेको एउटा सामाजिक जुन संस्था हो, हामीसँग आर्थिक पाटोभन्दा पनि भोलिन्टियर पार्टबाट हुन्छ वा अन्य व्यवस्थापनको पाटोबाट हुन्छ, हामी साथ सहयोग गर्न तयार छौँ। र विभिन्न शास्ति भोग्दा भोग्दा आज हामीलाई जुन कर्णालीको विकट ठाउँमा बाटो पुगे जस्तो जुन महसुस भएको छ, किनकि आज यहाँ कालो पत्रे देख्दा चाहिँ हामीले 3 वर्षपछि देख्न पायो, हामीलाई एकदम खुसी लागेको छ। र अब आशा छ यो कामले चाहिँ यो बल्ल सुरुवात हो, यसलाई चाहिँ हामीले खुसियाली रूपमा लिन मिल्दैन, किनकि ठेकदार कम्पनीले बेला बेलामा हामीलाई घात गर्दै आइरहेको छ। आशा छ अब यो सुरुवात सँगसँगै अन्त्य पनि 1 महिनामा हुनेछ भन्ने आशा लिएको छु।
बाटोमा पानी हाल्नु पऱ्यो क्या।
अब हाल्ने यहाँ तपाईँको यो यसमा सिधा हो, त्यो जाने बित्तिकै यो तपाईँ रोकिने भयो। धुलो खाएर घरभित्र धेरै भित्र घर हुने पनि अब मान्छेले कति खायो होला त्यो साँधी भएन। अहिले धुलो चाहिँ सफा पनि सक्दैन यहाँ। कमसेकम नेपाल सरकारले यतिको ठेकेदारले काम गर्छ भनेर दिनु नै आवश्यक थियो है। त्यही भन्छ सर, हामी अझ पनि राम्रो बनाइदियोस्, धुलो कम खाने बनाइदियोस्। अनि यस्तो दृष्टिकोण त यति ठुलो क्षेत्र मुक्ति क्षेत्र जस्तो ठाउँमा जाने ठाउँमा राम्रो बनायो भने त विदेशी पर्यटक कति आउँछ कति आउँछ। यो बाटो 4-4 वर्ष भयो हेर्नुहोस् त, धुलो देखिहाल्नु मात्र हजुरले हेर्नुहोस् अहिले धुलो कति उठेछ, एकदमै घरभित्र जाने हो। यहाँको बच्चाहरूले कति खायो होला, कति रोग लाग्यो होला 4-4 वर्षसम्म। ल हेर्नु, धुलो हेरिराख्नु पर्छ, यस्तो धुलो छ यहाँ। यसलाई कमसेकम सुधार गर्न नेपाल सरकारले निकै प्रयास गर्नुपर्ने थियो। हामीहरूले त अब कति गरौँ, हामी गराएको हामी त गऱ्यौँ, यहाँ डेपुटेसन गऱ्यौँ, बन्द गऱ्यौँ। सिडिओ साहब आउनुभयो, के अरे एसपी आउनुभयो, सेनाको कर्नेल आउनुभयो, भए पनि खोलिदिनुहोस् बन्द टाइममा भनेर यो 50 चोटि हामीले प्रयास गऱ्यौँ, तर रोक्न चाहिँ ठिक होइन भनेर हामीले रोक्न चाहिँ बन्द गऱ्यौँ। हस्, धन्यवाद सर।
त्यो जम्मा दुई चरणमा हुन्छ। बेसपछि हाम्रो चाहिँ डिबिएम भन्ने हुन्छ, प्राइम गरिसकेपछि त्यहाँ गर्छौँ। त्यहाँ गर्ने बित्तिकै हामीले डिबिएम गर्दैछौँ। अहिले डिबिएमको थिकनेस चाहिँ हाम्रो कम्प्याक्टेड 10 सेन्टी छ। अनि त्यसमाथि चाहिँ हामी फेरि अस्फाल्ट गर्छौँ। अस्फाल्टको चाहिँ हाम्रो 5 सेन्टीको थिकनेस छ। त्यो चाहिँ अब सुरु गऱ्यौँ के अरे मेसिन गाडी घोडा सबै कन्टिन्यू भयो भने हाम्रो चाहिँ कन्टिन्यू काम हुँदैछ, भइ नै रहेछ। हाम्रो आजको टार्गेट चाहिँ अब यो ब्लकभन्दा अगाडिको ब्लक यता तानिसकेर एक साइड, अनि अर्को लेन चाहिँ उताबाट हामी फेरि फर्किँदै आएर कहाँसम्म भ्याइन्छ त्यो गर्छौँ हामी।
ओ नाप है, नाप नाप त्यतिकै।
त्यही हो।